ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
भाउजू, म जान्छु नि पानी लिन।
साधनी, चिया ल्याउ ल। ए पूर्वे, खाना खान चाँडै आइज नि, भाउजूलाई धेरै कुराइरहने होइन। यो भाइलाई पनि कहिल्यै सम्हाल्न सकिएन, न कुनै काम गर्छ, न विवाह नै गर्छ, न विदेश जान्छ।
हो, हजुरहरू जस्तै नेताले गर्दाखेरि हाम्रो गाउँमा मान्छे मर्दा मलामी जाने मान्छेसम्म छैनन्। किन विदेश पठाउनु पर्यो बाबुलाई? यहीँ केही गर्न लाउँदा हुन्न?
विदेश नगएर के गर्छ त यो पढन दासले? गाउँलेहरूले नाम बिगारेर खिउजे भन्न थालिसके।
हजुरको वडामा कृषि अनुदान भन्ने आउँछ अरे नि त, सबैको आफ्नो आफ्नो मान्छेलाई पार्छन्। हाम्रो पनि बाबुलाई भनेर, हाम्रो पनि खेतीपाती टन्नै छ, त्यही खेतीपातीमा केही गरौँला नि।
तिम्रो देवरले यहाँ खेत जोतेर बस्छ नि, उसै त केही भन्नु हुँदैन, स्वात्तै निला जस्तो गर्छ।
म आज बाबुलाई राम्रोसँग सम्झाउँछु। म खाना पकाउन गएँ।
यी दाजु भाउजूहरूलाई मसँग राम्रोसँग बोल्न नै आउँदैन, के होला?
आज सानदाईलाई के भएछ, नबोली पो जानुभयो।
मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाडी, भन सोल्टी बरोबर नढाडी। बग्यो खोला बेसी गरो सँगै, तिम्रो माया कलेजीमा ड्याम्मै।
हेर्दै नहेरिकन गयो मुर्दो धोकेबाज।
नानी।
हेलो दादा।
कहाँ छौ तिमी?
म धारानिरी छु दादा।
ए, त्यहाँ भाउजू आउँदैछ अरे, त्यहाँ तल चोकसम्म गएर लिएर आऊ त जाऊ।
हस् दादा।
अब घरभरि मान्छे टन्नै छौँ, सधैँभरि ग्यास बालेर नि हुन्न होला। जाडो महिना पनि लाग्यो, दाउरा काट्न जान पाए नि हुन्थ्यो।
सानदाई, सानदाई, यहाँ आउनुहोस् त।
किन बोलाएको? म अब सहर जान्छु, बसको टिकट काटिदिनु भनेर बोला कि?
मेरो एक्जाम छ, म बाहिर गएर पढ्छु। भाउजूले खोइ के गुनासो गर्नुहुँदै थियो, सुनिदिनुहोस् न दाइ।
अब बाबुलाई के काम अराउनु, जे काम अराए नि टुपु टुपु मान्नुहुन्छ। घरमा ग्यास पनि सिद्धिनै लागिसक्यो। अब दाउरा काट्नलाई खेताला पो खोज्न जानु लागेको बाबु। म त के गर्नु, खेताला खोज्न जानु पर्यो है।
भाउजूलाई पनि कति भन्नु, पहिले सुनेर लास्टमा बोल्नु भनेर। त्यति दाउरा त म चिरिहाल्छु नि, खेताला भन्नुपर्छ? खोइ कहाँ छ बन्चरो?
देवर बाबुलाई काम लाउने आइडिया चाहिँ भगवान्ले मलाई दिएकै हो। अब यही खुसियालीमा बहिनीको बिहेको कुरा पनि चलाउँछु। जे भए नि देवर बाबु पढे लेखेको हुनुहुन्छ। अब यसो सम्झाउँछु र बहिनीको बिहे देवर बाबुसँगै गर्ने कुरा गर्छु। बहिनीले नि मन पराए जस्तो छ अलिअलि।
सुन्नुहोस् त बाबु, अब हजुरको बिहे गर्नुपर्छ। म केटी खोज्छु नि। केटी पनि खोजिसकेँ।
ओ फ्युजेका भाउजू र फ्युजे के गरेर बसेको? जनतालाई सेवा गरेर भनेर पैसा आउँछ, बजेट जति सबै वडा अध्यक्षले घुस खाने, अखेरि वडा अध्यक्षनी चाहिँ माइती ल्याएर सबै पाल्ने। आज एउटा ग्यास किन्ने पैसा नि भएन, घुस खाएको पैसा खोइ के दाउरा चिरेर बस्यो। यो वडा अध्यक्ष र वडा अध्यक्षनीको त के कुरा गर्नु, 7 क्लास फेल। अनि फ्युजे तँ त डिग्री पास, के दाउरा चिरेर बस्यो? लाज लाग्दैन अलिकति? जानु बरु घुम्न यता आइज।
जाँड खायो भन्दैमा तिमीलाई जे बोल्न नि छुट हुन्छ? जाऊ जाऊ भने। केटी पनि खोजिसक्नु भयो भाउजू। को केटी?
मेरो बहिनी सविता।
सबैलाई आफ्नै मान्छेको मात्र चिन्ता छ, मेरो चाहिँ कसैलाई चिन्ता छैन।
के भयो आमा?
अनि चाँदनी खोइ त नानी?
भाउजू पछाडि दाउरा काट्न जानुभएको छ, म बोलाएर आइहाल्छु है। चाँदनी भाउजू, भाउजू हजुरको आमा आउनु भएको छ।
आमा आउनु भएको छ रे?
हजुर।
आमा ढोका रे। आमा पत्तै नदिई आउनु भएछ त हजुर त।
पत्तो नदिई आउँदा त झन्डै सानो दाइले मार्नु भएको थियो, पत्तो दिएर आएको भए त मारि नै हाल्नुहुन्थ्यो होला नि।
भाउजू, सानो दाइ रिसाएर आउनु भएको थियो, किन हो?
किन नि होइन नानी। आमा जाउँ भित्र।
ए बहिनी पख त,
हजुर दिदी, मलाई भन्नुभएको हो?
कता हो बहिनीको घर?
यही चुरीफुरी गाउँमा हो। हजुरको चाहिँ कहाँ हो दिदी?
मेरो पनि यही गाउँमा हो नि नानी। मैले त तिमीलाई कहिले पनि देखेको थिइनँ त।
म ध्रुवराम भिनाजुको साली हो के।
को ध्रुवराम?
वडा अध्यक्ष ध्रुवराम।
ए त्यो घुसिया वडा अध्यक्ष ध्रुवराम?
के भन्नुभएको रे?
ए मैले चिने भनेको।
अनि हजुर चाहिँ को नि?
म चुरीफुरी गाउँको काजीको बुढी हो नि नानी।
ए हो र?
हजुर।
अध्यक्षको सालीसँग को केटी रहेछ त्यो? भवाल छ त।
यो तारसुसिया फ्युजे साली आइटम त बवाल छ नि।
के अरे गिरी बाबु?
काजीको आइटम पो रहेछ।
तिमीहरू कहिले सुध्रिँदैनौ, अब म ठिक पार्छु।
ए कजिनी पो रहेछ त। यो कुरा काजीले थाहा पायो भने आजको दिन चाहिँ खराबै रहेछ।
भाउजू नमस्कार।
नानी आउनुभयो?
आए भाउजू, योसँग चाहिँ किन हिँड्नु भएको? जानु भाउजू।
लिएर आइस नानी?
अँ दादा, भाउजू लिएर आए।
अनि बुढो, हामी सधैँ यही पुरानो घरमा बस्ने हो?
पुर्खौली घरमा नबसेर कहाँ बस्यौ त? आउने बित्तिकै घर चेन्ज गर्नुपर्छ।
हामी सधैँ यो पुरानो घरमा नबस्ने, अब हामी तलको नयाँ घरमा बस्ने।
ल ल, आज नजाऊँ, अब एक दुई दिनपछि जाउँला, अहिले भित्र जाऊ।
होइन हो पीडिते, हातमा त ठुलो ठुलो कागज लिएर हिँडेको छ त।
के को ठुलो कागज हुनु नि छोटे, यो त जग्गाको नक्सा हो। सधैँ बौलाएर हुन्छ र? म त अहिले जग्गाको काम गर्न थालेको छु।
ए बाबै, हेर्दा हेर्दै पीडित पनि जग्गाको दलाली गर्न थालेछ बाबै।
सधैँ बौलाएर हुन्छ र छोटे, तँ पनि जग्गा दलाली गर्ने बे हिँड मसँग।
सधैँ बौलाएर हुन्छ र? तेरो जस्तो मैले सहकारीको पैसा खाएको छैन, मलाई यो जग्गा दलाली पनि गर्नु छैन, तै गर जे गर्नु छ।
यो छोटेले जाँडै खाए पनि साह्रै चुरीफुरी देखाएर गयो, सधैँ बौलाएर हुन्छ र।
सहकारीको पैसा ठग्नलाई बुढीलाई डिभोर्स दिनुभन्दा त मलाई यही बुढी ठिक छ।
ए बुढो, के भयो? के सोचेर बस्नुभएको?
केही होइन बुढी, म तँलाई खोज्दै हिँडेको, तँलाई बाटैमा भेट्छु। घाँस काटेर आएर चाहिँ दे घाँस म बोकेर लान्छु घर।
ए पर्दैन, छोडिदिनु, म आफै लान्छु, हिँड्नु जाऊ।
कहाँ जाने? बुढी भने बुढी हो।
ए चलाउनु पर्दैन कि मलाई, छोड्नु न।
राम्रो गार्यो।
कस्तो टापसिङ बाजे मुटु नै फुट्ने गरी तर्साइदियो नि।
च्याले ओइ, बाहुन मान्छे लोभी हुन्छ भन्थ्यो, हो रहेछ नि ओइ।
आफ्नो खल्तीमा हात हाल्नु नि नहुने कस्तो जोबाना आयो।
अब जजमानले कति पैसा दियो भनेर खल्तीमा हात हाल्दै हेरेको होला होइन? राम्रो गर्यो।
हरे कृष्ण हरे राम। अचार खाने टापसिङ बाजे?
खाँदैन, अचार खाने भनेर सोधेर राम्रो गर्यो।
मलाई के वडा अध्यक्ष भनेर हिँड्नु, आफ्नै घरबेटीको बाटोमा बत्ती हाल्न सकेको छैन।
च्याले होइ, डन पनि यसरी लुक्नु पर्यो होइन? राम्रो गर्यो।
के गर्नु ताप्सिङ बाजे, जमाना यस्तो आएपछि मन्त्री र गृहमन्त्री त थुन्न थालिसक्यो, अब वडा अध्यक्षसँग त लुक्नु परिहाल्यो नि।
त्यति मात्र हो र टापसिङ बाजे, झन् अहिले डनहरूलाई त देखिसक्दैनन्, के हो?
अहिलेसम्म यसले दिएको पैसाबाट यो ज्यान बाँचिरहेछ, यसो कुनै बेला मुड खराब हुन्छ, लर थुन्दै भने के गर्ने ताप्सिङ बाजे, त्यही भएर लुकेको।
कहिलेकाहीँ त खर्च सर्च चाडबाडमा खसी सबै दिन्छ नि ताप्सिङ बाजे, अनि कहिलेकाहीँ उसको भाइको जस्तै फ्युज फुस्किन्छ, अनि त्यही भएर लुक्नु परिगयो नि।
ताप्सिङ बाजे, ममा त धेरै सिप छ नि, तर सिप मात्रै भएर के गर्नु, पहिलेदेखि बानी लगाइहाल्यो थर्काएर खाने, अब के गर्नु, यो उमेरमा आएर न काम गर्नु के गर्नु, त्यही भएर यसो भाग्नु त परिहाल्यो नि।
कसैको सरकार आउँदा हामीलाई धेरै माया गर्छन्, कसैको सरकार आउँदा देखिसक्दैनन्, अब के गर्नु त?
के गर्नु ताप्सिङ बाजे, हामी जस्तो डनलाई अब यो नेपालमा बाँच्न गाह्रो पर्यो। थाहा पाइन्छौ।
डनलाई बाँच्न गाह्रो भयो, अहिलेलाई टापसिङ बाजे गयो।
यो बाटो मेरो घर जानु पर्ने।
छोटु दाइ, ओ छोटु दाइ।
को?
म गिरी।
ओ गिरी, तँ होस्, तेरो सरकार ढले जस्तै म पनि यहाँ ढलेँ, मलाई घर पुऱ्याइदिए त ल।
ल जाऊँ त, जाउँ, ल जाउँ, ल हिँड्नु।
बोक्नु बोक, बोक्नु पहिला, पहिला
के बाटोमा लडिरहनु भयो? हिँड्नु हिँड्नु, ल म पुऱ्याइदिन्छु, हिँड्नु।
बोक्दैन।
मलाई नि लडाएको छ।
हेर हेर हेर, लिच्चडको पारा कति धोक्न सके, यो धोक्दा धोक्दै माथितिर जाउला नि।
अध्यक्षको भान्जो पैसा जति भने नि कमाएर छँदैछ, आधी रातमा कहाँ घुस खाएर आएको अहिले?
मैले घुस खाएको हो, तिमीले कहाँबाट देख्यौ? होइन,
यो गाउँका मान्छेले त हेपे हेपे हुँदा हुँदा जडियाले शुद्ध हेप्ने मलाई। हिजो अस्ति त घरमा कोही थिएनन् अनि हेप्न मिल्यो। आज त मेरो घरमा बाउ पनि आइसके, भोलि बुढी पनि आउलिन्, तिमीहरूले हेप्न पर्दैन, जडिया हो।
मैले एउटा कुरा बुझ्न सकिनँ के, मलाई जड्या भन्दा रिस उठ्दैन, तिमीहरूलाई घुसिया भन्दा किन रिस उठ्ने? घुस खा भएर हो।
अब जो सोझो उसकै मुखमा घोचो भने जस्तै आफू भने वडा अध्यक्षले घुस खाला कि भनेर पछि पछि लागेर हिँड्छु। अब मलाई नै वडा अध्यक्षसँग मिलेर घुस खाएको हो कि भनेर सोध्छन्। अब के भन्ने भने भलाइको जमानै छैन लिच्चडहरू।
रक्सीमा कति पानी हाले हुन्छ भनेर त सुँघेर थाहा पाउने मान्छे म। तिमीहरूले घुस खाँदैन भनेर म पत्याउँछु? कति घुस खान्छु मलाई थाहा छैन। लिच्चर त आफै हो नि। ओ अम्बिका, ओ मेरो बुढी, भात पस्कियो त म आएँ, भोक लाग्यो, बिहानदेखि केही खाएको छैन, खै जाँड खा भर्छ, लिच्चरहरूले दिमाग खराब गरेर हैरान।
बाउ, ए बाउ, अब घरमा भात पकाउनु पर्यो भनेर यत्रो गाँड फुलाएर बसेका होला हौ। अब के गर्छौ त? बुहारीलाई लिन जाऊ बा भनेर भन्दाखेरि गाला फुट्ने गरेर दियो। अब पकाउन भात आफै।
चस्मा पनि आज वडातिरै बिर्सेछ। चाँदनी, चाँदनी,
हजुर,
बाहिर आऊ त, एउटा सल्लाह छ। अनि भाइसँग सल्लाह गर्यौ त?
आच्याले ओइ नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते। अनि आज बेलुका बेलुका अध्यक्षकोमा किन?
आच्याले ओइ अब कुरो घुमाएर गारे पनि त्यही हो, अब सिधा भने पनि त्यही हो। हजुरले मान्छे बेच्ने काम सुरु गर्यो, मेरो छोरोले 12 पास गर्यो, त्यसलाई पनि बेचिदिनु पर्यो।
के रे?
आच्छा होइन अध्यक्षज्यू, नरिसाउनु न, मेरो छोरालाई विदेश पठाउनु पर्यो भनेको के?
हेर न हेर, जे पातै बोल्छ। अब त मुन्टे नै हुन्छ नि। यो गएपछि बुढीले पनि डायलग हान्छे, हेर्न नमुन्टेर अझै बसिरहेछ।
के भयो? किन टोलाउनु भएको यसरी?
आच्या वही अध्यक्षज्यू, टोलाएर राम्रो गार्यो। छोटुको सालोलाई हजुरले 15,000मा बेच्यो, मेरो छोरालाई पनि बेच्नु पर्यो, मैले त 20,000 दिन्छु वइ।
के रे तापसिंह बाजे, अब त यिनले यस्तो काम पनि गर्न थालेछन्।